अब नबोल्ने, अब आफ्नो ओपिनियन नदिने भनेर बस्दा बस्दा चाहिँ नसकिने रहेछ कि यतिकै केही पनि नबोलिकन बस्नको लागि है। यो मेरो 30 डेज च्यालेन्जको भिडियोमा चाहिँ म पोलिटिक्ससँग रिलेटेड कुराहरू केही पनि बोल्दिनँ, सिर्फ पर्सनल ग्रोथ, फाइनेन्सियल ग्रोथदेखि लिएर हरेक सेक्टरसँग रिलेटेड कुराहरू म बोल्छु, आफ्नो ओपिनियन दिन्छु, कुराहरू सेयर गर्छु भनेर सोचिरहेको थिएँ, तर म बस्न सकिनँ के। मैले अघि भर्खरै गोकुल बास्कोटाको पनि भिडियो हेरेको थिएँ। राजन बानिया समथिङकै पत्रकार हुनुहुन्छ उहाँ, उहाँसँगको इन्टरभ्यू थियो, उहाँको हेरिरहेको थिएँ। उहाँले आफ्नो पार्टीभित्रको कुराहरूमा कसरी चाहिँ त्यो दम्भ र घमण्ड अहङ्कारले गर्दाखेरि पार्टी कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुराहरूदेखि लिएर यावत कुराहरू राख्नुभयो। त्यो कुरा केही हदसम्म धेरै कुराहरू ठिक छ होइन। म यो बोलिरहँदाखेरि है भिडियो अलिकति लामो हुन्छ होइन। 2074 होइन, 74 साल होइन, सरी, योभन्दा अगाडि 83 साल भनेपछि 2079 हो, 2079 सालमा चाहिँ, सरी ल मैले डेट बिर्सेँ, 2079 सालमा भएको निर्वाचनमा म एकदम राम्रोसँग भन्छु यो कुरा है, मलाई आरोप प्रत्यारोपहरू लाउने मान्छे पनि धेरै नै थिए, धेरै नै थिए होइन। त्यसले गर्दाखेरि पनि मलाई एक टाइम एक हदसम्मको जुन नराम्रो फिल भएको थियो त्यो छुट्टै कुरा भयो। तर म आफै खुदै 7 के अरे 7 सूर्य 7 छाप नेकपा एमाले जिन्दाबाद भनेर बोलेर नहिँडे पनि मैले भोट हालेको हो है। अब भन्नु होला तैँले भोट हालेको मैले देखे पनि नदेखे पनि के थाहा, न तैँले अरूलाई भोट हाले कि, न तैँले रुखलाई हाले हो कि, न हँसिया हथौडालाई न घन्टीलाई हाले हो कि भनेर भन्ने मान्छे पनि धेरै छन् है। तपाईँहरूले पनि कमेन्ट गर्नुहुन्छ होला, तर म आफै निर्धक्कसँग भन्छु, मैले पार्टी सदस्यता लिएको होइन, म चुनावमा प्रचार प्रसार गर्न कुनै र्यालीमा पनि हिँडेको होइन। नहिँडिकन मैले जस्ट आफ्नो गोप्य मताधिकारको प्रयोग गरेर मैले एमालेमा भोट हालेँ, नहालेको होइन है। अब मलाई लाग्थ्यो मेरो सेक्टर, मेरो क्षेत्रबाट उठ्नुभएको दाइ राम्रो लाग्थ्यो मलाई, सो मैले त्यो हिसाबले हालेँ। अब अहिले आएर मैले नेकपा एमालेलाई भोट हाल्ने कन्डिसन आएन के। किन पनि आएन भन्दाखेरि केपी शर्मा ओलीले आफ्नो हातले नै बन्दुक नहानेको धेरैलाई थाहा छ नि त, आफैले हातले हानेको होइन, तर त्यो घटनाहरू जति पनि घट्यो त्यो त त्यही सरकारकै नेतृत्वमा घट्यो नि त। सो त्यो हिसाबले आफूले जिम्मा लिएर ल यो है यसको यो नेतृत्वको जिम्मा, सरी यो जुन घटना भयो त्यसको जिम्मा चाहिँ हामी लिन्छौँ भनेर एक अलिकति बोलेर त्यो थुतुनोबाट बोलेर माफीसम्म माग्या भए पनि आज यतिसम्मको अराजक।